यो जिब्रो हाम्रो मानव शरीरको एउटा यस्तो अङ्ग हो जसमा कुनै हड्डी हुँदैन, तर पनि यसले धेरैको मन तथा धेरैको आत्मविश्वास तोड्न सक्छ। त्यसैले बोल्ने बेलामा धेरै सोच विचार पुर्याएर बोल्ने गर्नुपर्छ, किनकि तपाईँको बोलीले, तपाईँको शब्दले कसैको मन नटुटोस्, कसैलाई ठेस नपुगोस्। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ गायक विजय थापा। उहाँले यो म्युजिक क्षेत्रमा, म्युजिक इन्डस्ट्रीमा काम गरिसक्नु भएको छ, धेरै वर्षदेखि काम गरिसक्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दा उहाँको यो साङ्गीतिक यात्रादेखि लिएर उहाँले रिलिज गरेका एल्बमहरूकादेखि लिएर विभिन्न विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। बस
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छ।
चिया पिउँदै कुराकानी गरौँ है त हामी।
हुन्छ, हस्।
यहाँको साङ्गीतिक यात्राको हामी एकैछिनमा कुराकानी गरौँला होइन।
हजुर
सर्वप्रथम त अब यहाँले भर्खरै एउटा गीत यहाँको रिलिज भएको छ, भजन, शिव भजन रिलिज भएको छ होइन।
हजुर,
एउटा बिहानीको सुरुवात पनि हामीले भजनबाटै सुरु गरौँ कि चिनी राखौँ कि के गरौँ?
हुन्छ, हस्, धन्यवाद त्यसको लागि। हुन्छ, थोरै राखौँ।
त्यसो भए हामीले बिहानीको सुरुवात एउटा भजन सुनेर गरौँ न त यहाँको।
ए हुन्छ, हस्, हजुरलाई म धन्यवाद भन्न चाहन्छु, मलाई यहाँसम्म बोलाइदिनु भयो। मेरो केही प्रस्तुतिहरूको बारेमा जान्ने, म्युजिकको बारेमा केही बोल्न पाउँदा म धेरै खुसी छु। मैले म्युजिक गर्दै जाँदाखेरि एउटा भजन, म पनि एउटा शिव भक्तको भएको कारणले चाहिँ एउटा भजनको गरौँ भनेर यो पहिल्यैदेखि सोच थियो। अनि बिस्तारै महेश दाईसँग सहकार्यमा यो सफल भएको छ।
हजुर,
हाम्रो महेश दाईको म्युजिक, हाम्रो सुरेश सेन्चुरी सुरेश घमालको शब्द तथा मेरो स्वरमा रहेको थोरै टुक्रा सुनाउँछु नि त।
हस्,
जय शिव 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 जय शङ्कर, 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 जय जय भोले शिव शङ्कर, जय जय बाबा शिव शङ्कर, जय जय भोले शिव शङ्कर, जय जय बाबा शिव शङ्कर। तिमी नै अन्तर्यामी, तिमी नै परमधामी, तिमी नै अन्तर्यामी, तिमी नै परमधामी, तिमी नै हो एक्लो त्रिलोकका तिमी स्वामी। जय शिव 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 जय शङ्कर, जय शिव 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 जय शङ्कर, जय शिव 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 जय शङ्कर, जय जय भोले शिव शङ्कर। हस्, thank you.
निकै मिठो गाउनुभयो। यो एउटा जुन यहाँले भन्नुभयो नि शिवभक्त भएकै कारणले पनि मैले शिव भजन गाएँ भनेर, तर एउटा भजन र अन्य गीतहरू, लोकगीत या भनौँ पप गीत गाउँदाखेरि यहाँले एउटा भिन्नता पाउनुपर्ने कुरा आउँछ नि, के पाउनुभयो?
हजुर हजुर, यस्तो हुन्छ, अरू सङहरू गाउँदा चाहिँ हजुरको अर्कै फिल्डमा गाइन्छ भने एउटा भजन गाउँदा चाहिँ भित्र आत्मादेखि नै एउटा सफा भनौँ न, एउटा आत्मीय रूपमा, एउटा श्रद्धालु भावमा रूपमा चाहिँ गाउन एउटा आफैलाई प्रेरणा हुन्छ कि त्यसले चाहिँ अलिकति एकदम छुट्टै किसिमको ऊर्जा आउँछ भजन गाउँदा चाहिँ।
है, एउटा यहाँलाई यो भजन गाउनुको लागि प्रेरणा चाहिँ कसरी मिल्यो?
हजुर, यस्तो म चाहिँ यो शिव भक्त भएको कारणले मैले इन्डियाहरूकोतिर यो नेपाली भजनहरू धेरै सुन्थेँ कि शिवकै भजनहरू चाहिँ धेरै सुन्थेँ।
हजुर
अनि हाम्रो अब नाम छुटाउन नहुने एकजना दाई हुनुहुन्छ, शशाङ्क कणेल दाई, उहाँ पनि भजन गर्नुहुन्छ कि उहाँको भजन पनि सुन्दाखेरि दाईहरूसँगै सल्लाह लिँदै लिँदै गर्दाखेरि चाहिँ भजन गरौँ, अरू गरियो होइन, अब पप गीत पनि गरियो, आधुनिक गीत, लोक पप गीत पनि गरियो, हरेक गीत सुन्छु म, गाउँछु पनि।
हजुर।
अनि त्यसमध्ये भजन गर्दै जाँदाखेरि यो जुरेको हो भनौँ न एक हिसाबमा।
अब हामी एकैछिन अरू विषयमा एकैछिनमा कुराकानी गरौँला। अब यहाँको थोरै सुरुवाती चरणको जुन क्षण छ त्यसलाई अलिकति सम्झ्यौँ होइन, फ्ल्यासब्याकमा जाउँ हामी।
हजुर
यहाँको जुन एउटा स्टार्टिङ पोइन्ट हुन्छ नि, या भनौँ यो म्युजिक इन्डस्ट्रीमा एउटा करियर स्टार्टिङको पोइन्ट हुन्छ नि, यहाँलाई यो सुरुवात गर्न चाहिँ कसरी मन लाग्यो?
हजुर, यस्तो अब स्कुल पढ्दाखेरिदेखि नै अब सानैदेखि एउटा टेप रेकर्डदेखि लिएर क्यासेटदेखि लिएर सुन्दै आइयो। अनि अब एउटा जिज्ञासा हुने नि त सानो बेलामा त क्यासेटमा टिभीमा सुन्दाखेरि, टिभी त अलिक पछि नै हो, क्यासेटमा सुन्दा चाहिँ यहाँ मान्छेले कसरी गाएको छ भन्दै त्यही भयो, म पनि यसरी गाउन पाएँ भन्दै त्यही सुन्दा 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 पछि गायकै बन्छु भन्ने एउटा सोच आयो।
हो।
अनि त्यसपछि म जब पढ्दै जाँदाखेरि स्कुलको प्रोग्रामहरूमा गाउँदै जाँदाखेरि सर म्यामहरूलेदेखि लिएर अब फ्यामिली इष्टमित्रहरूले नि ट्राई गर, राम्रो छ स्वर भन्नुभयो। अनि त्यसपछि मैले एसएलसी दिएपछि चाहिँ लगभग भनौँ न त्यसपछि चाहिँ म्युजिक क्लास सिक्दै सिक्दै कुनै रियालिटी सोमा जाँदै अनि सिक्दै सिक्दै यहाँसम्म आइपुगेको। अब दुःख कष्ट गर्दै भनौँ न।
यो दुःख कष्टको कुरा छ, यसलाई पनि एकछिन नछोडौँ होइन।
हजुर
एउटा मान्छेको लाइफमा त विभिन्न दुःख कष्ट आइपर्छ होइन, सङ्घर्ष पनि हुन्छ आफ्नो।
हजुर हजुर।
तर यहाँ यो म्युजिक इन्डस्ट्रीमा आउँदै गर्दा, भित्रिँदै गर्दा यहाँले भोगेका दुःख चाहिँ के छन्?
अब दुःख भनेर त्यस्तो धेरै दुःख त भोग्नु परेन भनौँ न, नर्मल्ली मान्छेमा दुःख त भइ नै हाल्छ होइन। अब सङ्घर्ष गर्दै जाँदाखेरि असफलता नै सफलताको एउटा प्रतीक भन्छन् होइन।
हो, एकदम एकदमै हो।
त्यही हिसाबमा अब कुनै दिन अब हिँडेर गइन्थ्यो म्युजिक क्लास, अब आफूसँग गाडी भाडा हुँदैन थियो। अब त्यस्तै हिसाबले कुनै रियालिटी सोमा जाँदाखेरि बिहानदेखि बेलुकासम्म केही नखाइकन लाइनमा बसियो, अब गाउँदै गइयो। अनि कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने अब आफ्नो कोही चिने जानेको मान्छे नहुँदाखेरि कुनै टिभी सो अथवा एफएमतिर अथवा स्टुडियोतिर गाउनलाई नै गाह्रो हुन्थ्यो कि। अब आफ्नो चिने जानेको मान्छे नभएपछि त्यो क्षेत्रमा जानलाई अलिकति गाह्रो रहेछ कि। त्यति चाहिँ भोग्दै भोग्दै यहाँसम्म आउँदाखेरि मलाई साथ सपोर्ट दिनुहुने दाईहरू पनि हुनुहुन्छ। कल्याण सिंह दाईले चाहिँ मलाई हात समातेर नै हिँडाउनु भयो होइन। अब रमेश दाई हुनुहुन्छ, जिनेस म्युजिकको दाईले धेरै सपोर्ट गर्नुभएको छ। सपोर्ट गर्ने दाई पछि भेटियो, पहिलाभन्दा पनि पछि सङ्घर्ष जाँदै गर्दाखेरि उहाँहरूले नै दुःख बुझ्ने दाईहरू हुनुभएकोले उहाँले मेरो दुःख बुझ्नुभयो, मलाई देख्नुभयो अनि उहाँहरूले मलाई सपोर्ट गरेर यहाँसम्म पुर्याउनु भएको छ।
कति वर्ष भयो यो क्षेत्रमा लागेको तपाईँ?
मैले लागेको त म 12 वर्ष भयो, तर पहिलो एल्बम चाहिँ मेरो 70 सालमा निक्लेको my dream एल्बम भन्ने जिनेस म्युजिकबाट, मेरो आफ्नै शब्द अनि हाम्रो कल्याण सिंह दाईको कम्पोजबाट चाहिँ हामीले पहिलो एल्बम गरेको थियौँ।
हजुर हजुर। एउटा जुन पहिलो एल्बम निस्किँदाखेरि त अब सबैलाई एउटा छुट्टै खालको उत्साह हुन्छ, नर्भसदेखि लिएर एक्साइटमेन्ट सबै त्यो मिक्स्ड इमोसन हुन्छ भन्छ नि, यहाँको चाहिँ अनुभव कस्तो थियो?
हजुर हजुर। मैले म्युजिक सिक्दै जाँदाखेरि हजुरको त्यतिखेर धेरै दुःख कष्ट गरेर त्यहाँसम्म सरी दुःख कष्ट गर्दै जाँदाखेरि पहिलो एल्बम निकाल्दा त म धेरै नै खुसी थिएँ। मलाई रमेश दाईले धेरै सपोर्ट गर्नुभयो, टिभी च्यानलदेखि लिएर उहाँले युट्युबदेखि लिएर हरेक ठाउँमा सपोर्ट गर्दाखेरि पहिलो एल्बम निक्लिँदाखेरि त म धेरै नै खुसी थिएँ। धेरै दुःखपछिको कष्टपछि भनौँ न त्यो एउटा सफलता हात पर्दा भनौँ न, सफलता नै नभनौँ, एउटा आफूले सोचेको एउटा भनौँ न म त्यो ठाउँमा पुग्छु भन्दा एउटा लक्ष्य समात्दाखेरि चाहिँ धेरै खुसी लागेको थियो।
हो, एकदमै सङ्घर्ष पछाडिको होइन। हो, त्यो जुन एउटा अब एल्बम निस्किसकेपछि अब राम्रो, नकारात्मक, सकारात्मक दुवै टिप्पणीहरू आउँछन् होइन।
हजुर
एउटा पब्लिक फिगर बनिसकेपछि, अब यहाँ त पब्लिक फिगर भनेरै चिनिनुहुन्छ होइन, त्यो बनिसकेपछि सकारात्मक र नकारात्मक टिप्पणीलाई यहाँले कसरी हेर्नुपर्छ र एउटा पब्लिक फिगरले हेर्नुपर्ने चाहिँ कसरी हेर्नुपर्छ त्यो?
हजुर हजुर। आजभन्दा 10 वर्ष अगाडि कुरो हो होइन। अब हजुरलाई भन्दाखेरि त्यतिखेर अहिलेको जस्तो अझ यो धेरै युट्युब त्यस्तो थिएन, हामीले सिडीमै गरेको होइन।
हजुर।
त्यो हिसाबमा मान्छेले त्यति नकारात्मक टिप्पणी चाहिँ मैले त्यस्तो धेरै भोग्न परेन। नर्मल्ली मान्छे सुन्दाखेरि अब पहिलो एल्बम हो, पहिलो प्रयास हो, राम्रो छ, गर्दै जाऊ भन्नुभयो।
हो।
अब सजेसन पनि पाएँ मैले, नकारात्मक भनेर गाली टिप्पणी यता चाहिँ पाएन होइन। अब मलाई सल्लाह दिने दाईहरू हुनुहुन्थ्यो, अब जस्तै स्टुडियोकै दाईहरू, हाम्रो भानुभक्त सरहरूले, रमेश दाईहरू, अब आफ्नै इष्टमित्रहरूले अलिकति अझै मेहनत पुगेन, यसरी गर्दै जानु भनेर सल्लाह चाहिँ दिनुभयो। यस्तो गाली चाहिँ मैले अहिले त्यस्तैसम्म पाउनु चाहिँ भएन।
पाउनु भएको छैन त्यस्तो होइन।
हजुर
तर एउटा हुन्छ नि, अब यही फिल्डमा आइसकेपछि यहाँहरूले एउटा बुझेको, अनुभव गरेको कुराहरू पनि हुन्छ नि त।
हजुर हजुर।
पब्लिक फिगर भइसकेपछि चाहिँ दुवै टिप्पणीलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँले कसरी भन्न चाहनुहुन्छ यो?
यस्तो हो, हामीले सकारात्मक र नकारात्मक दुवैलाई हामीले राम्रोसँगै लिनुपर्छ। अब नकारात्मकलाई नै त्यही सोच मात्र दिमागमा राख्यो भने मान्छे बिग्रिन्छ। नकारात्मक नै हुन्छ, सकारात्मक मान्छेमा स्वार्थ नै हुन्छ, निस्वार्थ पनि हुन्छ। मान्छे स्वार्थ नभइकन अगाडि बढ्दैन।
एकदमै।
अब निस्वार्थ रूपमा गऱ्यो भने पनि त हुँदैन नि। त्यही भएर हामीले दुवैलाई ब्यालेन्समा लिएर हिँड्नुपर्छ भन्छु म चाहिँ।
हो।
कस्तो भने अब नकारात्मक मात्र आयो भने त्यो नकारात्मकलाई हामीले फेरि नकारात्मक रूपमा भन्नु, त्यो चाहिँ हामीले सल्लाह सुझावमा लियौँ भने फेरि राम्रो हुन्छ है। कहिलेकाहीँ गाली पनि आशीर्वाद लाग्छ भन्छ नि, त्यस्तै हो, त्यस्तो चाहिँ लिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै हो। अब यहाँको यति लगभग 12 वर्षको यो जुन जर्नी छ नि, यो जर्नीभरिमा अलिकति सबै दर्शकहरूले धेरै मन पराइदिनु भएको गीत चाहिँ कुन छ?
हजुर। मेरो पहिलो एल्बमबाट देखेँ तिमीलाई नै हजुरको अलिकति राम्रो भनौँ न, अब त्यतिखेर एफएम टिभीतिर राम्रो बजेको गीत हो।
हजुर।
अनि त्यसपछि गर्दै जाँदाखेरि दोस्रो गीत मेरो दाँते खुवानी पनि राम्रै चलेको थियो भनौँ न।
त्यसको अलिकति टुक्काहरू गाइदिनुहुन्छ कि?
पहिलो गीतको भन्नुभयो?
हुन्छ, पहिलो गीतकै सुनाउन।
हुन्छ।
यो चाहिँ मेरो आफ्नै शब्द, हाम्रो कल्याण सिंह दाईको कम्पोज अनि हाम्रो डोरेमीमा गरेको जिनेस म्युजिकबाट आएको।
हजुर। हजुर,
देखे तिमीलाई सपनीमा विपनीमा खोजिहिँडे, स्वर्गकी परी तिमी धरतीमा खोजिहिँडे। आ देखे तिमीलाई सपनीमा विपनीमा खोजिहिँडे, स्वर्गकी परी तिमी धरतीमा खोजिहिँडे। हस्, thank you.
निकै मिठो छ।
हजुर
यो एउटा यहाँले भन्नुभयो नि, यो आफ्नै शब्दहरू लेख्नुभयो भनेर भन्नुभयो।
हजुर हजुर
पहिलो एल्बम त्यसमाथि आफ्नो शब्द हुँदाखेरि अलिकति त्यो मलाई एकदमै कौतूहलता जागेको कुरा चाहिँ शब्द लेखन गर्दाखेरि केही न केही प्रेरणा चाहिँ चाहिन्छ भनेर भन्छन् होइन।
हजुर हजुर हजुर
त्यसमाथि यो मायाका कुराहरू गर्दाखेरि या भनौँ अन्य विषयका विभिन्न विषयमा चाहिँ आफ्नो एउटा प्रेरणा चाहिँ हुन्छ भनेर भन्छन् क्या।
हजुर।
अब यहाँको चाहिँ प्रेरणा चाहिँ के थियो त्यो बेलामा?
यस्तो हामी जब म्युजिक सिक्दा चाहिँ हामीलाई, म चाहिँ आस्था कला केन्द्रबाट सिकेको हो म्युजिक होइन। अनि त्यहाँ सिक्दाखेरि चाहिँ हामीलाई गायन मात्र नभइकन लेखन अरू वाद्यवादनमा नि सिकाउनुहुन्थ्यो कि हामी 2-3 घन्टा सिक्थ्यौँ।
हजुर।
हामीले चाहिँ अलिक चिनेकै हुनुहुन्थ्यो गुरु, हामीलाई आरआर क्याम्पसमै पढाउने गुरुले सिकाउनुहुन्थ्यो। अनि हामीले त्यो गर्दाखेरि म चाहिँ अब कस्तो भने पहिल्यैदेखि अलिकति लेख्नमा चाहिँ रुचि थियो। अब भनौँ न मैले 2-3वटा गीत मेरो गीत अरूले नै गाउनुभएको छ, मैले लेखेको गीत मैले आफैले कम्पोज पनि गर्छु होइन।
हो।
अब मैले अरू अरू गीत पनि आफैले नै लेखेर आफैले नै गाएको छु। यस्तो प्रेरणा भन्दा पनि एउटा कस्तो भने साहित्यिक क्षेत्रमा लागिसकेपछि एउटामा मात्र डिपेन्डेन्ट नहौँ भन्ने मेरो सोच है। फेरि अब आफआफ्नो अरूको अनुभव, आफआफ्नो हरेक मान्छेको छुट्टा छुट्टै ऊ हुन्छ।
हो।
मेरो चाहिँ अब लेखनमा, कम्पोजमा, म्युजिक अब गायनमा भनौँ न, त्यो हरेकमा रुचि भएको कारणले चाहिँ मलाई लेख्नमा चाहिँ त्यस्तो धेरै गाह्रो लागेन। अरू गीत पनि मैले लेखेर राखेको छु, अब आउँदैछ अरू एल्बमकोहरू लागि। प्रेरणा भन्दा पनि मलाई अब साहित्यिक भनौँ न, एउटा साहित्यमा रुचि भइसकेपछि कविताहरू यस्तो लेख्दै जाँदाखेरि चाहिँ गीत पनि लेख्नलाई सजिलो भयो। एउटा भनौँ न एउटा कविताकै भाव त हो नि गीत पनि, त्यसलाई अब लय मिलाएर गाउनु, त्यही भएर चाहिँ मलाई अलिक सजिलो भयो लेख्नलाई चाहिँ।
भनेपछि एउटा सीमित त्यस्तो कुनै इन्सिडेन्ट या भनौँ कुनै त्यो मन टुटेका कुराहरू, मन भाँचिएका कुराहरू चाहिँ छैन यहाँको जीवनमा, त्यस्तो खालको चाहिँ भएन।
होइन, त्यस्तो होइन, म त त्यस्तो खाले भएन। म कस्तो भने अब हजुरको म स्कुल पढेदेखि नै मैले म्युजिक सिक्न थालेको हो, स्कुल लेभलदेखि नै हो। अब त्यतिखेर मन टुटेर त्यो अब भनौँ न एउटा ब्रेकअप जस्तो लभ परेर टुटेर त्यस्तो हिसाबले चाहिँ होइन।
हजुर।
अब भनौँ न अब त्यो भनेको अर्कै पाटो भयो, अनि त्यस्तोमा चाहिँ होइन, त्यसरी चाहिँ भएन।
ओ। अब एउटा अहिले अब हामीले समग्र हेर्दाखेरि मार्केट जुन छ नि अहिले गीत सङ्गीत क्षेत्रको यो जति पनि इन्डस्ट्रीदेखि लिएर अब ग्राहकहरूले मन पराउने कुराहरू छन् सबै, मार्केट अलिकति कम्पिटेटिभ भइरहेछ, अलिकति प्रतिस्पर्धात्मक भइरहेछ होइन।
हजुर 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 हजुर
यो समयमा अहिले जुनै पनि सिङ्गरलाई टिक्नलाई, एउटा मार्केटमा राम्रोसँग टिक्नलाई चाहिँ के कुरा चाहिँ, के क्राइटेरिया चाहिँ अलिकति मिट गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। अब यस्तो मेरो सोचाइ है, मैले अब अरूको कस्तो के भन्दैन, म अहिले मार्केट कस्तो छ भने भाइरलको पछि छ कि। अब जस्तै अब हजुरको फ्यामिलीसँग बसेर सुन्न नमिल्ने गीत पनि मार्केटमा छ कि।
एकदमै।
अब हाम्रो भन्नै पर्दाखेरि लोकगीत भनेको, लोकदोहोरी गीत, लोकगीत भनेको नेपालको संस्कृति बचाउने गीत भन्छन्, तर अहिले आफ्नै फ्यामिलीसँग बस्दाखेरि म्युजिक वाइज भन्दा पनि तपाईँको शब्द, गायन, भिडियो त झन् हेर्नै नसक्ने बनाउनु भएको छ। त्यो म भन्दिनँ कि जस्तै अब हामीले गीत अब मार्केट प्रतिस्पर्धा भन्दा पनि हामीले हाम्रो सिर्जना चाहिँ कसरी जोगाउने, हामीले यसलाई चाहिँ कसरी टिकाउने भन्नेमा जाउँ। हामीले चाहिँ अब मौलिक गीत जसरी हुन्छ नि, हामीले आफ्नो संस्कृति, हामीले शब्द, हामीले गायन राम्रोसँग गऱ्यो भने आज चलेन भने भोलि चल्छ कि। किनभने लोकगीत भनेको पछिलाईसम्म सुनिन्छ नि। अब झलकमान गन्धर्वको गीत आजसम्म कसैले नसुन्ने, नराम्रो भन्ने छैन नारायण गोपालको गीत।
हो।
एउटा राम्रो एउटा सिर्जना गरौँ, त्यो सिर्जनाले भोलि ठाउँ पाउँछ भन्ने। अब आज दुई दिनलाई भाइरल भएर भोलि हराउनुभन्दा बरु आज दुईजनामा देखाउँ, भोलि हजारजनामा देखाउँ भन्ने सोचले चाहिँ अगाडि बढ्नुपर्छ कि।
यहाँले जुन एउटा कुरा गर्नुभयो नि अहिलेको जुन लोकगीत पारिवारिक क्षेत्रमा बसेर अलिकति हेर्न नमिल्ने खालका हुन्छन् भनेर भन्नुभयो। त्यो हामीले पनि देखेका सुनेका कुराहरू पनि हुन् होइन, हामीले पनि त्यस्ता गीतहरू लोकगीतहरू सुनेका छौँ। तर मान्छेहरूले अब जो एउटा ऱ्याप र जुन लोकगीतको एउटा कम्पेरिजन गर्छ नि मान्छेले, कम्पेयर गर्दाखेरि ऱ्याप चाहिँ ऱ्यापमा अलिकति शब्दहरू छाडा भयो भनिन्छ, तर लोकगीतमै पनि सुन्दाखेरिमा अलिकति डबल मिनिङ लाग्ने खालका शब्दहरू धेरै प्रयोग भएको देख्छौँ कि हामीले।
हजुर हो।
अब ऱ्याप र लोकगीतमा यो यिनीहरूको क्षेत्र नै नराम्रो हो कि या भनौँ शब्दहरू मान्छेले चयन गर्दाखेरि नजानेको हो कि के हो?
शब्द चयन गर्न नजाने भन्छु। अहिले बरु अहिले ऱ्याप बरु धेरै राम्रो भनौँ न, जस्तै राम्रो गाउनेहरूले पनि मैले अहिले अब म म्युजिकमै लागेको भएर म हरेक गीत सुन्छु होइन, हरेक गीत एउटा हेर्दै जाँदाखेरि बरु अहिले लोकदोहोरी भन्दा चाहिँ ऱ्याप सुन्नै राम्रो जस्तो लाग्छ कि। किन अब सबै ऱ्याप म भन्दिनँ होइन, कसैले अब ऱ्यापमा चाहिँ कस्तो हुन्छ भने ऱ्यापमा चाहिँ आफ्नो एउटा भावना पोखेको भनौँ न, समाजमा घटेको घटना भनौँ न, अब त्यो चाहिँ कस्तो भने त्यो फ्लोमा हान्दाखेरि तपाईँको कुनै बेलामा छाडा शब्द निक्लिन्छ, भल्गर भन्छ होइन, भिडियो त्यस्तो भन्छ, तर राम्रो पनि छ नि त।
हो, एकदम
अब बितेर जानुभयो आमा बुद्ध, उहाँ दाइले सम्झिन चाहन्छु, उहाँले कुनै पनि ऱ्याप गीतमा उहाँले डबल मिनिङवाला शब्द युज गर्नु भएन क्या।
हो,
ऱ्याप डबल मिनिङले मात्र युज हुन्छ भन्ने छैन। लोकदोहोरीमा अब त्यो अहिले छैन के मार्केटमा। लोकदोहोरी भने कस्तो भने आज चलाउँ, भिडियो राम्रो बनाउँ, त्यो छ नि।
हो,
पहिला पहिला गीत सुन्दाखेरि कति आनन्द आउँथ्यो, भिडियो हेर्दा कति आनन्द आउँथ्यो, शब्द त्यस्तै थियो। अब एउटा त्यो पहिलाको लोकदोहोरी भनौँ न, लोकगीतहरूले चाहिँ एउटा तपाईँको एउटा कस्तो भने कथा नै एउटा भनौँ न हरेक मान्छेको जीवनमा मेल खाएको हो कि भन्ने एउटा कथा हुन्थ्यो। अहिले चाहिँ तपाईँको भाइरलको पछि सबैजना त नभनौँ होइन, कतिपय भनौँ न अब तपाईँको चाहिँ त्यस्तै छ क्या।
एकदमै हो।
अब सोच पाउनको लागि भनौँ, अब हिट हुनलाई भनौँ, मान्छेको दर्शकको आँखा भनौँ न एकछिनलाई तानेर त भएन नि, भोलि त्यो सिर्जना छोरा नातिको पालामा समेत हेर्ने सिर्जना बनाउन सकौँ भन्ने म चाहिँ त्यो भन्छु है।
तर अब अहिले बजारको अवस्था हेर्दाखेरि महँगीदेखि लिएर विभिन्न जीवनयापनको कुराहरू लिँदाखेरि चाहिँ अलिक मान्छेहरूले सामान्य तरिकाले चाहिँ नपुग्ने जस्तो खालको पनि अहिले बजारको त्यस्तै छ, आर्थिक मन्दी पनि त्यसै गरी लागिरहेछ होइन।
हजुर हजुर हजुर
अब यो गर्दाखेरि तपाईँले सङ्गीतको यो जुन साङ्गीतिक क्षेत्र छ नेपालको, यसको भविष्य कस्तो देख्नुहुन्छ त?
हजुर। होइन, यो नराम्रो भन्दिनँ, हाम्रो सानो कन्ट्री छ, हामीलाई सस्टेन हुनलाई धेरै गाह्रो छैन होइन। तर कस्तो छ भने यही विकृतिको कारणले चाहिँ अलिकति कस्तो भने घरै पछि गायक, घरै पछि स्टुडियो होइन, अब जस्तोले नै गाउने जस्तोले नै उ गर्ने भएको कारणले चाहिँ अलिकति विकृति हो। अब त्यसलाई नै पोजिटिभ रूपमा हेरेर अब भनौँ न, अब स्वतन्त्र ठाउँमा जसले पनि जे पनि गर्न पाउँछ भन्ने कुरा त हो नि। अब भनौँ न उहाँलाई अब म्युजिकमा इन्ट्रेस्ट छ, उहाँले गर्नुभयो, चल्ने नचल्ने आफ्नो ठाउँमा छ, कतिको उहाँ कति लगनशील हुनुहुन्छ होइन, अब कतिसम्म टाइम दिन सक्नुहुन्छ भन्ने हो नि त, भोलि कतिसम्म जानुहुन्छ। अब म्युजिकको भविष्य भनेको राम्रो छ नेपालमा। तपाईँको नेपालसम्म अहिले नेपाली म्युजिक इन्टरनेसनल रूपमा चलेको नै हामीले देखाएको छौँ नि त।
हो।
एउटा हामीले सिर्जना चाहिँ राम्रो गर्न पऱ्यो क्या, किनभने अहिले नचिन्ने नेपाली म्युजिकको अब भनौँ न सुशान्त केसीको गीत अहिले वर्ल्ड वाइडै चल्छ होइन।
हो।
अब हामीले त्यो हिसाबले नै प्रेरणा मिलेर गर्न सक्नुपर्छ, तर राम्रो सिर्जना राम्रो गर्न पऱ्यो भन्छु म जब पनि।
भनेपछि एउटा शब्द चयनदेखि लिएर विभिन्न कुराहरू एउटा गीत कम्पोज गर्ने बेलामा सृजना चाहिँ एकदम राम्रो हुनु पर्यो।
हजुर, सिर्जना राम्रो हुनुपर्छ। हजुरको कस्तो हुन्छ नि, एउटा शब्दले कतिको भाव बोकेको छ, अब जस्तो पाए त्यस्तो शब्दले एउटा शब्दमै वेट हुनुपर्छ कि, अनि त्यसपछि कम्पोजिसनमा राम्रो हुनु पऱ्यो।
एकदमै।
कम्पोजिसनले नै एउटा कम्पोजिसन र शब्दपछि अनि पछि गायन आउँछ। अब गायन त अब भनौँ न, अब स्वर म्याच होला नहोला, कसरी गर्ने त्यो छुट्टै पाटो, पहिला चाहिँ शब्दबाट नै हुन्छ क्या।
अब यो सङ्गीतकै कुराकानी गर्दाखेरि सङ्गीतले हरेकको जीवनमा आफ्नो एउटा ठाउँ ओगटेको हुन्छ होइन।
हजुर
अब यहाँले त 12 वर्ष पनि यो क्षेत्रमा बिताइसक्नु भएको छ।
हजुर।
तपाईँको जीवनमा एउटा सङ्गीतको महत्त्व चाहिँ के छ?
सङ्गीत म चाहिँ के भन्छु नि, सङ्गीत एउटा नसा हो। एउटा भन्छ नि अब ड्रगिस्टलाई एउटा ड्रग्स नभइकन बाँच्न सक्दैन। सङ्गीत क्षेत्रमा लागिसकेपछि चाहिँ मान्छेले त्यो नसा जस्तो हो कि, यसबाट पर बस्न नै सक्दैन, अनि छोडेर पर जान त्यही गरिरहँ, अब भनौँ न केही यसमै केही गरौँ, अब सक्सेस होला नहोला आफ्नो ठाउँमा छ, त्यो एउटा भनौँ न त्यो नसा चाहिँ रहिरहन्छ कि मान्छेमा। त्यो मलाई पनि त्यो छ। मैले बिचमा 1.5-2 वर्ष ग्याप लिएर बसेँ, अब म म्युजिकै गर्दिनँ, त्यो एउटा स्टेज त्यस्तो पनि पार गरेँ मैले, दुःख कष्टमा त्यो एउटा स्टेज पार गर्दाखेरि चाहिँ म अब म्युजिक गर्दिनँ होला, त्यो फेजसम्म पुग्दाखेरि पछि फेरि म रिकभर हुँदै आउँदाखेरि चाहिँ मलाई होइन, म्युजिकले नै एउटा भनौँ न आफ्नै पहिला आफ्नै सिर्जना अनि फेरि गीत सुन्दै अनि त्यही म्युजिकका साथीभाइहरू सबैसँग भेट्दै जाँदाखेरि फेरि कन्टिन्यू गर्दाखेरि एउटा नसा जस्तै हो यो चाहिँ।
हो।
म चाहिँ म्युजिकलाई चाहिँ त्यो नसाकै रूपमा लिन्छु है, फेरि नेगेटिभ नसा होइन कि पोजिटिभ नसाको।
हजुर, एउटा बाँच्नको लागि एउटा प्रेरणा दिनेदेखि लिएर जीवनयापनको लागि प्रेरणाको स्रोतको रूपमा चाहिँ यहाँले लिनुहुन्छ।
हजुर हजुर, यो यस्तो हो, म्युजिकले हरेकलाई एउटा मेडिसिनको काम पनि गर्छ कि।
एकदमै हो।
कस्तो भयो भने कुनै मान्छेलाई एकदम भावुक भइरहेको बेला कुनै गीतले उहाँलाई फेरि ऊर्जा दिन्छ, कसैलाई ऊर्जा भइरहेको मान्छेलाई हरेक कुराले त्यो ब्यालेन्स मिलाउन सक्छ क्या।
हो। हो।
म्युजिकले एउटा भनौँ न एउटा मान्छेको मुटुमा हान्ने भनौँ न एउटा हार्ट टचिङवाला भयो भने चाहिँ धेरै राम्रो हुन्छ। म्युजिक भनेको एउटा मेडिसिन नै हो।
हो।
कतिपयलाई अब कमेडियन भन्ले नि मेडिसिनको काम गर्छ। एउटा म्युजिक भनेको चाहिँ कस्तो भने हिँड्दै सुन्न नि मिल्यो, हजुरको हरेक सिचुएसनमा सुनेर भने नि एउटा मेडिसिनको काम गर्न सकिन्छ कि म्युजिक चाहिँ त्यो लाग्छ मलाई।
एकदमै हो। हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर
अब यहाँले जुन यो समय बिताइरहनु भएको छ, यो म्युजिक इन्डस्ट्रीमा बिताइरहनु भएको छ, कतिपय नवआगन्तुकहरू पनि हुन्छन्, युवाहरू पनि, नवप्रवेशी युवाहरू पनि हुन्छन् होइन।
हजुर हजुर हजुर
यो क्षेत्रलाई कसरी हेर्ने त अथवा यो क्षेत्रमा कसरी प्रवेश गर्ने त भन्ने खालका प्रश्नहरू पनि लिएर कतिपय युवाहरू बसिरहेका हुन्छन् होइन।
हजुर।
उनीहरूको लागि केही सल्लाह सुझाव छ?
यसो छ, मलाई पनि धेरै म्यासेज आउँछ, दाइ हजुरसँग मिलेर गरौँ, यसरी गरिदिनुहोस्, हामीलाई पनि हेल्प गर्नुहोस् भन्नुहुन्छ है। म अलवेज रेडी छु उहाँहरूको लागि होइन। उहाँलाई म एउटै के कुरा भन्छु भने पहिला थोरै म्युजिकको ज्ञान लिनुहोस् है। हरेक कुराको क्षेत्रमा छिर्नुभन्दा अगाडि त्यो क्षेत्रको बारेमा थोरै बुझ्नुहोस्, त्यसको थोरै शिक्षा लिनुहोस्। पुरै लिन पर्दैन, म भन्छु कि कम्प्लिटै तपाईँको सर्टिफिकेटै डिग्री नै पास गरेर आउनु भन्दिनँ, केही बेसिक नलेज त थाहा हुनु पऱ्यो। त्यसपछि त्यो क्षेत्रमा के के हुन्छ सिक्दै जाने हो।
एकदमै।
मान्छे जति पढे नि बुढो हुँदैन भने जस्तै जति सिके पनि बुढो हुँदैन।
एकदमै।
जब जति मान्छेले भनौँ न अचानोले नि चोट नखाइकन अचानो बन्दैन नि त, त्यस्तै हिसाबले एउटा सिक्दै आउनु, सिकेर अनि केही तपाईँसँग केही एउटा क्षमता भइसकेपछि त्यो क्षेत्रमा आएपछि तपाईँले केही देखाउन सक्नुहुन्छ।
हो।
म आउनुहोस् welcome भन्छु होइन, किनभने नराम्रो छैन, हरेकले आफ्नो एउटा प्यासन त हो नि म्युजिक भनेको, एउटा भनौँ न एम राखेर अब कसैले यसलाई प्रोफेसनल बनाउनुहुन्छ, कसैले पार्ट टाइम बनाउनुहुन्छ। प्रोफेसनल बनाउने हिसाबले आउनुहोस्, पार्ट टाइम हिसाबले नआउनुहोस् भन्छु म चाहिँ। केही म्युजिकको एउटा नलेज शिक्षा एउटा हासिल गरेर आउँदाखेरि चाहिँ भोलि हजुरलाई नि यो क्षेत्रमा अगाडि बढ्न सपोर्ट हुन्छ भन्छु म चाहिँ।
यहाँले एउटा अचानकको कुराकानी गर्नुभयो, मैले त्यही भएर अन्तिम प्रश्नमा यसलाई जोडेँ होइन।
हजुर हजुर
अचानो पनि चोट नखाइकन अचानो हुँदैन भनेर भन्नुभयो नि। अब जीवनको यो जुन यात्राको कुराकानी गर्दाखेरि पनि धेरै सङ्घर्षहरू हुन्छन्, सफलता पाउने क्रममा सङ्घर्ष गर्नुपर्छ भन्छन् होइन।
हजुर हजुर।
तर यहाँले एउटा सफलतालाई चाहिँ कसरी हेर्नुहुन्छ?
सफलतालाई म एउटा कस्तो भन्छु भने सफलतालाई म सफलता भएँ भनेर कहिले पनि लिन्न कि, म अझै असफल नै छु भन्छु कि। कसरी सफलतालाई हामीले अँगाल्न त हामी त्यही सफलतालाई अँगाल्नलाई अघि बढेका हौँ होइन।
हो।
सफलता कहिले पनि मिल्दैन कि जीवनमा। अब आज मैले यहाँसम्म छु नि, मलाई योभन्दा धेरै माथि त्यो ठाउँमा पुगेपछि अझ माथि भन्ने हुन्छ कि। मान्छेलाई चन्द्रमामा पुगेर नि सन्तुष्टि त छैनन् नि, अझै अर्को ग्रह खोज्दैछन्।
हो।
त्यो सफलतालाई म त्यो भनेको यस्तो एउटा सफलता भनेको एउटा खुसीको एउटा अभिन्न अङ्ग मात्र भन्छु कि म चाहिँ। सफलतालाई त्यो धेरै ठुलो रूपमा लिनु, आज सफलता छ भोलि फेरि असफल भन्न सकिन्छ नि त।
हो।
जिन्दगीको मोड हो, कुन ठाउँमा घटबड हुन्छ कि त्यो ब्यालेन्समा लिएर हिँड्नुपर्छ।
एकदमै।
आज सुखी छु भनेर मात्तिनु हुँदैन, म आज दुःखी छु भनेर आत्तिनु हुँदैन भन्छु म चाहिँ।
एउटा भित्रको खुसीलाई चाहिँ यहाँले सफलताको रूपमा लिनुहुन्छ।
अब आफ्नो मन सन्तुष्टि बनाउनुपर्छ, आफ्नो मन स्वच्छ बनाएर हिँड्नुपर्छ, त्यही नै सफलता भन्छु कि।
हस्, यहाँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो। यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, thank you so much.
र आगामी जति पनि यहाँले प्लानहरू बनाइरहनु भएको छ, योजनाहरू बनाइरहनु भएको छ गीत सङ्गीत क्षेत्रको लागि, त्यसको लागि पनि धेरै शुभकामना।
हजुर, हस्, धन्यवाद। हस्, thank you.
आज हामीसँग हुनुहुन्थ्यो गायक विजय थापा। हामीलाई गीत सङ्गीत क्षेत्रको विषयमा हामीलाई अलिकति कुराकानी गर्दै हुनुहुन्थ्यो, उजागर गर्दै हुनुहुन्थ्यो। त्यसै गरी नवप्रवेशी युवाहरूलाई के कसरी आउने, कसरी प्रवेश गर्ने विषयमा पनि कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यसै गरी उहाँको भर्खरै रिलिज भएको शिव भजनको विषयमा पनि हामीले थोरै चर्चा गऱ्यौँ र हामीले सुन्यौँ पनि, उहाँको मिठा शब्दहरू पनि सुन्यौँ। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।